पछिल्लो समय लगानीकर्ताहरूले लघुवित्तदेखि लो क्यापिटल भएका कम्पनीमा मात्रै ट्रेडिङ गर्ने गरेका छन्। कुन कुन लघुवित्त कम्पनीको सेयर किन्दा फाइदा हुन्छ, लो क्यापिटल भएको कम्पनीमा लगानीकर्ताहरूको आकर्षण किन बढिरहेको छ र अहिलेको समयमा नेप्से 2023 को हाराहारीमा घटिरहेको बेला कुन कुन लघुवित्त कम्पनीको सेयर किन्दा फाइदा हुन्छ, त्यो पनि घटेको प्राइसमा। नमस्कार साथीहरू, सेयर मार्केट अपडेट भिडियोमा यहाँलाई स्वागत छ। तपाईहरू पनि कुन कुन लघुवित्तको सेयर सजेस्ट गर्नुहुन्छ प्लिज कमेन्ट गर्न पनि सक्नुहुन्छ। आजको हाम्रो मेन टपिक्स भनेको लघुवित्त क्षेत्रमा कुन कुन कम्पनीको सेयर किन्दा एकदम फाइदा हुन्छ र अहिले हामी नेप्से इन्डेक्स हेर्ने हो भने पनि माइक्रो फाइनेन्स सेक्टरको इन्डेक्स बढिरहेको अवस्था छ। माइक्रो फाइनेन्सको इन्डेक्स हेर्ने हो भने 4081.36 रहेको छ, 1.91% वृद्धि हो र अरू सेक्टरको घटिरहेको अवस्थामा पनि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ बढिरहेको छ। पहिलो नम्बरमा गुराँस लघुवित्त। गुराँस लघुवित्तको सर्वसाधारणतर्फ 3,27,000 किता मात्रै सेयर छ र कम्पनीको चुक्ता पुँजीको कुरा गर्दा 10 करोड 14 लाख रुपियाँ मात्रै छ र विगत एक महिनामा कम्पनीको सेयरको मूल्य दोब्बरले बढेको देखिन्छ र अरू कम्पनीको सेयर मूल्य 5 रुपियाँ बढ्नको लागि 4 घन्टा कुर्नुपर्ने अवस्था छ भने यो कम्पनीको अन्तिम मिनेटमा नै सर्किट हानेको अवस्था पनि देखिन्छ। गत चैत्र 18 गते 1350 रुपियाँमा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर 12-13 दिनमा झन्डै 1000 रुपियाँले बढेर 2340 रुपियाँको हाराहारीमा आजको डेटमा यो कम्पनीको सेयर कारोबार भइरहेको छ। गुराँस लघुवित्त र अन्य वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य कम्पेयर गर्दा जस्तो इन्भेस्टर लगानीकर्ताहरूले पछिल्लो समय कुनै पनि क्षेत्रको एकदम लो क्यापिटल भएको कम्पनीहरूलाई नै छनौट गरेको अवस्था छ र आधार मानेको अवस्था पनि छ। त्यसैले पनि यो कम्पनीको सेयरलाई एकचोटि विश्लेषण गरेर लगानी गर्नुभयो भने फाइदा नै देखिन्छ। र अर्को माइक्रो फाइनेन्स रहेको छ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड। आजको दिनमा मार्केट सेयर प्राइस 615 रुपियाँमा कारोबार भइरहेको छ भने यो कम्पनीको सेयर 4.87% बढेको देखिन्छ। 120 दिनको एभरेज हेर्ने हो भने पनि यो कम्पनीको सेयर प्राइस 548 रुपियाँमा कारोबार भएको देखिन्छ र एभरेज प्राइस देखिन्छ। त्यसैले पनि यो कम्पनीको सेयरमा पनि एकचोटि विचार गरेर किन्नुभयो भने फाइदा नै देखिन्छ। यसै गरी तपाईहरूले छुट्याउनै नहुने लघुवित्त रहेको छ मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनीको हेर्ने हो भने आजको दिनसम्म मार्केट प्राइस 638 रुपियाँ देखिन्छ। कम्पनीको पनि सेयर प्राइस 3.4% बढेको देखिन्छ। 120 दिनको एभरेज हेर्ने हो भने पनि 574.24 रुपियाँ देखिन्छ र 52 दिनको हामीले कारोबार हेर्ने हो भने हाइएस्ट प्राइस 728 रुपियाँ र लोएस्ट प्राइस 463मा कारोबार भएको देखिन्छ। यसै गरी अर्को माइक्रो फाइनेन्स रहेको छ, त्यो पनि कम प्राइसमा, आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनीको पनि मार्केट प्राइस आजको दिनसम्म 618 रुपियाँमा कारोबार भइरहेको छ भने यो कम्पनीको सेयर प्राइस पनि बढेको देखिन्छ, त्यो पनि 2.6%ले। 120 दिनको एभरेज हेर्ने हो भने पनि 560 रुपियाँमा कारोबार भएको देखिन्छ भने 52 हप्ताको हाइएस्ट प्राइस 676 रुपियाँ र लोएस्ट प्राइस 461 रुपियाँ देखिन्छ। यी कम्पनीहरूमा तपाईहरूले 10 किता 20 किता मात्र लगानी गर्नुभयो भने पनि पछिल्लो समयमा राम्रै फाइदा देखिन्छ। अहिलेको समयमा लो क्यापिटल भएका कम्पनीहरूमा इन्भेस्टरहरूले जस्तो बाई गरेर होल्ड गरिदिँदा यो कम्पनीको सेयर मूल्य पनि बढाउन एकदम सजिलो हुने गरेको कारणले गर्दा पनि र त्यस्ता कम्पनीहरूमा धेरैजना लगानीकर्ताहरू लगानी गरिरहेका छन्। पछिल्लो 2 वर्षको सेयर कारोबार हेर्ने हो भने पनि लङ टर्मको लागि लगानी गर्ने भन्दा पनि सर्ट टर्मको लागि लगानी गरेर छोटो समयमा नै जस्तो 1 वर्षसम्म पनि होल्ड नगरिकन राम्रो प्रतिफल पाउने गरेको छ। त्यसैले पनि तपाईहरूले कुन कम्पनीको सेयर किन्दा फाइदा हुन्छ एकचोटि रिसर्च गरेर मात्रै किन्नुहोला र यस्तै यस्तै सेयर मार्केट अपडेट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्, thank you so much.